पहिलो पाइला प्राइभेट लिमिटेडको प्रस्तुति।
न फुर्सद न काम लखर लखर डुल्छ, जता जता रमाइलो छ उतैतिर भुल्छ। हो न फुर्सद न काम लखर लखर डुल्छ, जता जता रमाइलो छ उतैतिर भुल्छ। कोही हाँस्छन् कोही रुन्छन् सबको आफ्नै पारा, माया पिरिम यस्तै रहेछ दिउँसै देखे तारा। यहाँ चर्चा चल्छ उसकै जसले बिगार गर्छ, राम्रो काम गर्न खोज्ने उही खाल्डोमा पर्छ। गाउँ खाने कथा जस्तै भयो हल्के गरी, चोक्टा खान गाउकी बुढी झोलमा डुबी मारी। जनतालाई बालै नदी मनोमानी गर्ने, धेरै रहेछन् लुकी छिपी आफ्नै गोजी भर्ने। सबै देखे सबै बुझे रेटियो मन र्याइ र्याइ। तिरिमिरी झ्याई तिरिमिरी झ्याई तिरिमिरी झ्याई तिरिमिरी झ्याई तिरिमिरी झ्याई तिरिमिरी झ्याई ओ तिरिमिरी झ्याई तिरिमिरी झ्याई तिरिमिरी झ्याई तिरिमिरी झ्याई तिरिमिरी झ्याई तिरिमिरी तिरिमिरी झ्याई तिरिमिरी तिरिमिरी झ्याई तिरिमिरी तिरिमिरी झ्याई खडुल्छ।
बुढा बुढा कता मुन्टेछन् बुढा? सधैँ त चियाले भन्थे उठ्ने बित्तिकै, आज कता मुन्टेछन्? ले के चिया खानु, अब बुढासी नै खानु पर्ला। यो बुढालाई केही थाहा छैन, भात खाएर बजार जाने भनेको यो बुढाको केही भर छैन। बिहानै गएका बुढा बेलुका कुन बेला आउने हो? अब तिमीले नखाए पनि आफूले त खानै पर्यो। अब पकाउँछु। अब दुई दिनको जिन्दगीमा एक मुठी सास छ, पुक्लुक्क गयो भने सिप। ओहो, यो खडेरीमा यो सागको पनि कति महत्त्व छ। महँगो पनि उस्तै भने के, यो डाँड साँड सब फाल्दै मन नलाग्ने, सबै पकाउने हो।
खै अब त लोड सेडिङ हुन्छ रे, लाइन आउँदैन भन्छन्। अब त सबै कुरा बिग्रिन्छ कि भन्ने डर पो छ त हो।
ए हो र नानी, अहिले त लाइन गएकै छैन, तिमीले कसरी लोड सेडिङ हुन्छ भने कि त?
हामीले पनि थाहा पाएका थिएनौँ भने। अब त विद्युतमा पहिलाको सरलाई हटाएर नयाँ राखेका छन् रे। उनको त भर छैनन् भन्छन् क्यारे जनताले।
ए त्यस्तो राम्रो मान्छेलाई हटाइदिएछन्, त्यही भएर त यो देशमा यस्तो दुर्दशा भएको नि। राम्रो मान्छेले केही गर्छु भन्यो भने टिक्नै दिँदैनन्। म पनि
के भयो र आमा, किन म पनि भन्नुभएको?
छोराको नाति जन्मिने लाग्छ अरे, त्यही भएर म पनि विदेश जान लागेको।
ए टेल भिसामा हो?
खै तेल भिसा हो कि के हो, उहाँ नाति जन्मिन लाग्छ अरे, त्यही सेयर गर्न जान लागेको।
त्यसैलाई भन्छन् के आमा टेल भिसा, बुझ्नुभयो?
बुझेँ नानी, बुझेँ, बुझ्न त, तर देश बनाउन पर्ने हो। देश बनाउने मान्छेले कहिले बुझेनन्।
ल ल आमा, म अहिले जान्छु है।
तिरिमिरी झ्याई तिरिमिरी झ्याई तिरिमिरी तिरिमिरी झ्याई
होइन नेताजी, के गर्नुभयो नहेरिकन?
ओहो, हजुरलाई पो लागेछ हो। सर नमस्कार है, झुकेर है हजुरलाई, आउनुहोस् बस्नुहोस् यसो।
नमस्कार हजुर, नमस्कार।
खडुल्छ।
होइन नेताजी, हिजो आज त घरकै काममा व्यस्त हुनुहुन्छ त।
अब के गर्नु भने कार्यक्रम गोष्ठी भेटघाट सबै बन्द जस्तै भइसके, कसैले वास्तै गर्दैनन्।
कति पुज्नु र नेतालाई भने अब सबै जनता सचेत भइसके क्या। काम गतिलो कसैले गर्ने होइन, तपाई हाम्रा साथीहरूले पनि। त्यही भएर हो नि सम्मानै नपाएका।
भने यो प्रमुख परिवर्तनका कुराले झन् पेचिलो बनाछन् के।
त्यही त भने, राम्रो काम गर्ने मान्छेलाई त, अलि सम्भावना बोकेका मान्छेहरूलाई त गर्न दिए हुने नि, किन हटाइहाले हुन्?
हो के अरे, हामीले बोलेको लागेन, के गर्नु त, केही बोल्नै पाइँदैन, मिडियाले जम्मै घटना लुकाइदिन्छन्। पानी पिउनुहुन्छ कि?
त्यही त, के ठिक हो के बेठिक हो पत्तै पाइँदैन। हल्ला मात्र गर्छन्।
ती कुराले गर्दा हामीलाई बाटोमा समेत निक्लिन गाह्रो भइसक्यो। मान्छेले अब के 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 नारा जुलुस गरेका छन् रे। 5-7 जना भेला भए राजा आऊ देश बचाऊ भन्दै हिँड्छन् जनताहरू।
हाम्रो राजा हाम्रो देश,
होइन के को नाराबाजी हो यस्तो फेरि?
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।
होइन दाजु, के को हल्ला हो यो?
अँ त नि, मैले नि बुझ्नै सकिनँ।
गर राज दरबार खाली गर।
त्यही राजावादीहरू होला नि।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, राज दरबार खाली गर।
अनि भिड त थोरै छ त।
खुलेआम आउन जनताहरू डराउँछन्, गणतन्त्रवादीले पेल्या पेलै छन्।
अनि यति सानो भिडले राजा आउँछन् त?
यो भिड थोरै होइन, यो भिड बिस्तारै बढ्दै जान्छ, यो काम फत्ते हुन्छ, बिस्तारै भिड बढ्दै जान्छ नि।
अनि यस्तै पाराले राजा फर्किन्छन् त?
फर्किन्छ, एउटै कोल्टो सुतेर हुन्छ, अर्को कोल्टो फेर्नु परेन।
अनि यो आन्दोलन सफल होला त?
होला नि त, नत्र
नत्र के?
नभए के गर्ने त, मर्न सकिन्न क्यारे।
अनि यो आन्दोलनको सिर्जना कसरी भयो त?
यो दलहरूले सोच्न बाध्य बनाए क्या।
अनि के बाध्य होला, खुलाइदिनुहोस् न।
आन्दोलन गरेपछि हुन्छ कि भनेर गर्न आँटेको।
अनि देशमा यस्तो विधि समस्या छ, नेताले सुने कान लाउँदैनन्, अनि आन्दोलन गर्नु परेन।
राजा आएपछि सबै समस्याको समाधान हुन्छ त?
भए हुन्छ, नभए हुँदैन।
यत्रो 400-500 जनाले लुट्न हुन्छ भने एउटाले लुट्न हुन्न र झन्।
ल हस् त, तपाईँहरूको आन्दोलन सफल रहोस्।
आन्दोलनको भिड कहाँ पुगिसक्यो जाउँ।
तिरिमिरी झ्याई तिरिमिरी झ्याई तिरिमिरी तिरिमिरी झ्याई।
यसपालि त पानी पनि गतिलो परेन भने अनि कसरी चाहिँ बाली नालीको उत्पादन लिने?
हो भने जेमा पनि खडेरी खडेरी, व्यापारमा हेऱ्यो खडेरी नै छ, मौसम हेऱ्यो खडेरी नै छ।
अब यस्तै हिसाबले हो भने त भाइरल ज्वरोको महामारीले हस्पिटलमा गई साध्यै छैन। यता हेरे पनि रोगीहरू, उता हेरे पनि रोगी।
त्यही त भने गाउँमा अत्याधिक प्रदूषण बढेको छ, फेरि गाउँमा त्यही हल्ला भइरहेछ।
हो क्या अरे हुन त आगा बजेट जति खै के के केमा सकाउँछन् सकाउँछन् भने एउटा वातावरणको राम्रो गोष्ठी गरौँ भनेको।
त्यो त हो, अब नेपालले लिएको ऋणै तिर्न नसक्ने भयो, त्यस्तै हल्ला गर्छन् मान्छेहरू। कुरो के हो?
अब देश नै कालो सूचीमा पर्ला जस्तो भइसक्यो, खै के कुरा गर्नु?
ठुलोबडाहरू के भन्छन् हामी त के जानौँ। त्यो राम्रो कार्यक्रम गर्न पाए त हुन्थ्यो नि त।
मैले भन्न त भने हो, अब आफू भूतपूर्व परियो, मेरो कुरो कसैले सुन्दैन।
यो अनि कता कता काठमाडौँतिर के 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 हल्ला सुन्छु, के हो यो?
खै अब अहिलेका उत्ताउलाहरूले सामाजिक सञ्जालमा भाइरल हुनको लागि के के हाल्छन् के के हाल्छन् भने अब कतै गाडी दिन्छु भन्छन्, कतै छापिदिन्छु भन्छन्, अब यस्तै यस्तै होला।
ओहो, बुझ्नै नसकिने रहेछ। निस्क्यो म त, गर्मी पनि साह्रो भयो। ल निक्लिन्छु म है त।
ल ल त ल
तिरिमिरी झ्याई तिरिमिरी झ्याई तिरिमिरी तिरिमिरी झ्याई।
डाक्टर साहब नमस्कार।
नमस्कार, बस्नुहोस् न। के भएर आउनुभयो?
डाक्टर
ज्वरो चाहिँ नर्मल नै छ है, तर खोकी चाहिँ धेरै भएको कारणले औषधि चाहिँ यहाँ सबै लेखेको छु, टाइम अनुसार खानु होला है।
हस्।
म औषधि चाहिँ सेवन गर्नु होला है।
ए हस्
हजुरको ज्वरो चाहिँ छैन, खोकी चाहिँ एकदम बढी छ, त्यो कारणले मास्क लगाउन चाहिँ नछोड्नु होला, धुलो धुवामा धेरै नजानु, अनि औषधि चाहिँ नियमित रूपमा सेवन गर्नु होला।
हजुर, हस् हस्।
हस् हस्, केही पऱ्यो भने आउनु होला है।
ए हस् हस्।
तिरिमिरी झ्याई तिरिमिरी झ्याई तिरिमिरी तिरिमिरी झ्याई
ओहो नानी, धेरै दिनमा देखियो त, कता हराएकी थियौ?
नेताज्यूले सहरतिर राख्नुभएको थियो, घरमै आएकी थिइनँ, बल्ल आएकी।
ए यस्तो गोप्य तरिकाले राख्न मिल्दो रहेछ, कसरी राखेर रहेछ नेताले, सोध्नु पर्ला जस्तो लाग्यो, त्यो पनि टुपी घुमाएर।
सिके भइगयो नि कान्छी ल्याउन, हामी नि हेरौँला नि कसरी ल्याउँदा त कान्छी दाँत झरी बेलामा।
हेर न कति रिसायो कि, यति राम्री कलकलाउँदीलाई छोडाउला त म।
जाऊ त बुढा, मुखले चाहिँ ठिक्क पार्छन्।
यो बुढेसकालमा पनि कति साह्रो माया हो के।
के को माया हुनु नि, नाटक हो के नाटक।
ल यसलाई जति माया गरे नि पद्दै पद्दैन, अब के माया गर्नु?
कुरै कुरामा बिर्सिन्छु, पानी खान्थ्यौ।
हुन्छ खाऊ न।
खाना नखाएको भए खाना पनि छ, खाना नि खाउँ कि नानी?
खाना खाएरै आएको नि म त, यसो आउँदा जाँदा हजुरकोतिर पसौँ कि भनेर। एउटा महिला सशक्तिकरण तालिम छ पर्सिदेखि, त्यही भएर हजुरलाई सम्झाउँ कि भनेर आएकी।
ए हो र, राम्रो काममा त महिलाहरूलाई माथि उठाउनै पर्यो नि। गरम गरम आउँछु नि म।
ल समय नै गइसकेछ, घरभरि अलपत्रै काम छ।
हुन्छ नानी, राम्रोसित जानु।
हस् आमा, राम्रोसँग बस्नुहोस् है, म गएँ।
तिरिमिरी झ्याई तिरिमिरी झ्याई तिरिमिरी तिरिमिरी झ्याई खडु छ तिर फुल छ
तेरिका होइन, केले हान्यो कसले हान्यो, होइन भूत आयो क्या हो?
होइन हो पण्डित बा, के साह्रो आत्तिनु भएको?
ओफ, त्यसरी नि तर्साउँछन् भने त सातै गयो मेरो त, त्यो पनि टुपी घुमाएर। तरकारी गोडौँ भनेर आएको, अनि पानी पनि लाउँ भनेको, अर्काले पानी चोर्दै कि क्या हो?
ए कुरो त्यस्तो पो, अनि आफ्नो पालामा चोर्छन् र भने, आज तपाईँको पाली होइन र?
चोरिहाल्छन् नि टुपी घुमाएर ती चोरका खन्तीहरूले। अनि तिमी चाहिँ कता घाँस काट्न, त्यो पनि चोरी चोरी?
अँ, घाँस काटौँ कि भनेर हिँडेको, घाँस कता छ खोज्न पर्यो। बाले घरमा कामै नलाग्ने गाई ल्याएर राखिदिएका छन्, दिक्क लागिसक्यो भने मलाई त।
होइन नानी, तिम्रा बा कता गए त? आजभोलि त देखिँदैनन् त।
बा त सहरतिर व्यापार गर्न गएका छन् नि भने, अब त दसैँतिर आउँछन् होला। यही चकाचक भएपछि भ्याइ नभ्याइ छ त पण्डित बा।
होइन, के भ्याइ नभ्याइ भने गाह्रो छ नि मलाई पनि, त्यो पनि टुप्पी घुमाएर।
गएँ म, फेरि खोजेर घाँस काट्न पर्छ।
ल ल नानी, अरूको बारीमा काटे नि काट, मेरो बारीको चाहिँ नकाट है नानी घाँस।
ल ल काट्दिनँ तपाईँको बारीमा, अन्तै काट्छु नि।
ल ल।
तिरिमिरी झ्याई तिरिमिरी झ्याई तिरिमिरी तिरिमिरी झ्याई खडु छ
वा कस्तो राम्रो सिन आयो।
तिर फुल छ।
होइन यो को होला है, कसरी हेरिरहेको टोलाएर, कहिले केटी नदेखा जस्तो गरेर। के भयो दाइ, किन टोलाएको?
आमै, यस्तो राम्रो मान्छेले कहाँ दाइ भनेको? यसो तिमीलाई भाइरल बनाइदिनको लागि एउटा इन्टरभ्यू लिउँ कि भनेको।
इन्टरभ्यू? ओहो इन्टरभ्यू नै दिने? मलाई त पुरै चर्चित भएको जस्तो फिल भइरहेछ।
तपाईँको त्यो टिकटकमा भ्युज बढेन भने आइडी फ्रिज हुन्छ। तपाईँलाई मेरो सपोर्टको जरुरी छ। यहाँ सबै बोल्या बोलै छन्, नबोलिकन बस्यो भने भिडियो भाइरल हुन्छ।
चुप लागेर इन्टरभ्यू कसरी हुन्छ त दाजै?
होइन, कति दाजे दाजे भने मैले तिमीलाई दाजे नभन भने होइन। अहिले सबै मोबाइलबाट खिचेका भिडियोहरू सबै भाइरल हुन्छन्। ल तिमीलाई एउटा प्रश्न,
मोबाइलबाट पो इन्टरभ्यू? यति मेकअप, यति गेटअप, यति धसी धसी लुगा चेन्ज गरी गरी भिडियो बनाउँदा त भाइरल नहुने, जब तपाईँको मोबाइलबाट इन्टरभ्यू दिँदाखेरि भाइरल हुन्छ र भने?
मोबाइल चाहिँ किन फालेको?
भन्नुहोस् तपाईँलाई, यसरी मोबाइल फालेर बाटोमा एक्लै दुखी बनाउँदा कस्तो लागिरहेछ?
तिमीलाई घाती मान्छे।
तिरिमिरी झ्याई तिरिमिरी झ्याई तिरिमिरी तिरिमिरी झ्याई
नेताज्यू नमस्कार।
ओ नमस्ते नमस्ते, बस्नु बस्नु।
खडुल्छ।
हेर्नुहोस् नेताज्यू, हामीले तपाईँलाई पहिले भनिसकेका थियौँ यो वातावरणको सम्बन्धीमा। अहिले हेर्नुहोस् त, पुरै जङ्गलै सखाप पारे डढेलोले।
आत्महत्याका कुरा, आगलागीका कुरा, वन विनाशका कुरा, मुख्यतया यो तीन चारवटा कुराहरू देखाउनका लागि हो के नेताजी।
ओहो, बडो गजबको कुरा गर्नुभयो त। यस्ता कुराहरू त लागि परेर गर्नुपर्छ। वडाले पूर्ण रूपमा सहमत लिन्छ र यसका लागि बजेटका कुराहरूको लागि पनि म सम्पर्क राख्नेछु।
खासै लाग्दैन, एउटा गोष्ठी हो अनि चेतनामूलक नाटक पनि गर्छौँ हामी।
त्यही चियापानलाई अलिअलि खर्च हुन्छ नेताज्यू, अनि यसो मान्छेको व्यवस्थापन गर्नलाई अलिअलि खर्च हुन्छ, त्यति हो नेताज्यू।
गाउँमा यी बडा लिएर हिँडेका उडेनठेउलाहरूलाई समेटेर यी प्रस्तुति गर्न खोज्नुभयो, यो एकदम राम्रो छ।
हुन्छ नेताज्यू, तर कार्यक्रमको सेड्युल चाहिँ कहिले राख्ने होला?
हुन्छ, म वडामा छलफल गर्छु, अर्को हप्ताभित्रमा हामीले गरिसकौँ।
हुन्छ हुन्छ नेताज्यू, त्यसै गरौँ।
हस् त नेताज्यू, अहिलेलाई हामी लाग्यौँ।
अहिलेलाई हामी लाग्यौँ ल।
न फुर्सद न काम लखर लखर डुल्छ। जता जता रमाइलो छ उतैतिर भुल्छ। हो न फुर्सद न काम लखर लखर डुल्छ। जता जता रमाइलो छ उतैतिर भुल्छ। कोही हाँस्छन् कोही रुन्छन् सबको आफ्नै पारा। माया पिरिम यस्तै रहेछ दिउँसै देखे तारा।